कुरा गरौँ पिनासका लक्षणहरू के के हुन् त। पिनास अर्थात् साइनोसाइटिसका लक्षण भनेको पहिलो लक्षण भनेको टाउको दुख्नु नै हो। जनरली फ्रन्टल साइनोसाइटिसमा हाम्रो चाहिँ यो अगाडिको निधारको भाग दुख्छ भने म्याक्सिलरी साइनोसाइटिस भयो भने चाहिँ नाकको दायाँ बायाँ दुईटापट्टि चाहिँ साइडमा चाहिँ एकदमै धेरै दुखाइ हुन्छ। त्यस्तै कसै कसैलाई तिनटै एकैचोटि हुन सक्दछ, जस्तो frontal sinusitis, right left maxillary sinusitis दुइटै भयो, तिनटै एकैचोटि भयो भने चाहिँ यो पुरै भाग दुख्छ। र कसै कसैलाई स्फेनोइडल इथमोइडल साइनोसाइटिस पनि हुन्छ। त्यदि त्यो भयो भने चाहिँ तपाईँको चाहिँ टाउको नै दुख्नु, टाउको दुखाइ चाहिँ पुरै भारी भएर चाहिँ एकदमै धेरै तीव्र रूपमा चाहिँ टाउको दुखाइ हुन्छ। र कसै कसैलाई चाहिँ तपाईँको यो टाउको यस्तो निहुर्याउँदाखेरि चाहिँ टाउको झर्ला जस्तो भएर दुख्छ, टाउको झर्ला जस्तो भएर एकदमै धेरै पीडा हुन्छ। त्यस्तै टाउको दुख्नुको सँगसँगै तपाईँको चाहिँ नाक बन्द भइरहेको छ अथवा नाकबाट चाहिँ बाक्लो सिगानहरू बगिरहेको छ, रुगा लामो समयसम्म लागिरहेको हुन्छ र तपाईँको चाहिँ आँखाबाट आँसुहरू आउँछ। र कसै कसैलाई टाउको दुख्नु, नाक बग्नु, आँखाबाट आँसुहरू बग्नुको साथसाथै ज्वरो पनि देखिन्छ। फिभरहरू 99, 100 सम्म फिभरहरू आउँछ र त्यस्तो लक्षण छ भने चाहिँ त्यो चाहिँ पिनास अर्थात् साइनोसाइटिसको लक्षण भएको मान्नुपर्छ। अब।